फेमे खोलामा चाहिँ ड्राइभर्सन निर्माण गरी यातायातमा पुनः सञ्चालन आइसकेको छ। यो फालेलुङ गाउँपालिका जानका लागि र फिदिम नगरपालिकाको केही वडा जानको लागि चाहिँ यसले ठुलो सहयोग पुगेको छ। हेर्न सक्छौँ यहाँनिर।
81 साल कार्तिक 11, 12 र 13 गते भएको अविरल वर्षाले फिदिम नगरपालिका 1 नम्बर वार्डभित्र हजारौँ रोपनी जग्गामा पाक्न आँटेको अन्न चाहिँ नष्ट भएर गएको छ। त्यो सँगसँगै यस वार्डभित्र 5 जनाको चाहिँ मृत्यु भएको छ र 5-6वटा घरहरू बगाएर बेपत्ता पारिएको छ। त्यसै गरेर सिमानामा पारिपट्टि 11 नम्बर वार्डमा अत्यन्तै धेरै घरहरू चाहिँ क्षति भएको पाइन्छ, तर मानवीय क्षति चाहिँ 11 नम्बरमा भएन, एकमा मात्रै भएको छ। र यो फेमे खोलाको अहिलेको जुन दृश्यमा म बसेर बोलिराखेको छु, यो दृश्य हेर्नुहुनेले अचम्म र चकित पनि हुनुपर्ने जस्तो देखिन्छ। यो अहिलेसम्म हामीले प्राप्त गरेको कुरो अनुसार हो भने यो 25 सालमा चाहिँ यसरी बाढी आएको भनेर चाहिँ हाम्रा पुर्खाहरूले भन्नुहुन्थ्यो। जो त्यो 25 साल भनेको म जन्मेकै साल थियो, मलाई त्यो अनुभूति भएन। तर अहिले गएर हेर्ने हो भने सबै छेद विच्छेद र यहाँका हजारौँ किसानहरूका जग्गा चाहिँ हजारौँ रोपनी लगेको छ, अन्न पानी सबै बगाएको छ, वस्तु बाख्रा सबै लगेको छ। उहाँहरूले पालेका हरेक जनावरहरू कुखुरा सुँगुरदेखि लिएर सबै चिजलाई चाहिँ नष्ट गरेर त्यो कहाँ छ भन्ने कुरोको पत्तै छैन। र यो फेमे खोलाले जुन 5 जनाको लास लगिराखेको बेला जुन उद्धार गर्ने क्रममा म आफै पनि खोलैमा आइपुगेको थिएँ। उद्धार गर्ने क्रममा झन्डै मलाई पनि झन्डै लगेको छ र मैले सुरक्षा निकायहरूलाई भगाउने काम गरेर बच्न सफल भइएको छ। र त्यो लासहरू बगाएर तल मूलघाटसम्म पुगेको हामीले चाहिँ बुझेका छौँ र अझै पनि दुईवटा लासहरू चाहिँ बेपत्ता भएको अवस्था चाहिँ देखिन्छ। र अहिलेको यहाँको दृश्यलाई हेर्ने हो भने अत्यन्तै दुःखदायी घटना घटेको चाहिँ हामीले महसुस गरेका छौँ। र यो फिदिम नगरपालिका 1 नम्बर वार्डको वार्डाध्यक्षको हैसियतले मैले यो भनिरहँदाखेरि जनताको अझै पनि कति कसको कति के के क्षति भयो भन्ने कुरो सबैको घर दैलोमा पुगेर गर्न सकिएको अवस्था छैन। केही मृतक परिवारहरूलाई चाहिँ हामीले पहिलो प्रायोरिटीमा राखेर गएका छौँ, विस्थापित घरहरूलाई प्रायोरिटीमा राखेर गएका छौँ र अरू अन्य खेतीपातीको बारेको विवरण अहिलेसम्म हामीले टोटल प्राप्त गर्न सकेका छैनौँ, तर यसलाई निरन्तर गरिरहेका छौँ। मैले भोलि नै वाडा कार्यालयमा चाहिँ प्रहरीको टोली बोलाएको छु, सबै किसानहरूलाई बोलाएको छु। त्यहाँ राखेर चाहिँ उहाँहरूको चाहिँ विवरण भरिदिने, क्षति कति भयो भनेर चाहिँ हामीले त्यसको चाहिँ मूल्याङ्कन गरिदिने भन्ने हिसाब किताबले मैले भोलिकै दिनलाई चाहिँ सोच बनाएर सुरक्षा निकायसँग पनि आज कुरो गरिसकेको अवस्था छ।